ओम शान्ति। आज बाबाको साकार महावाक्य भदौ 25 गते मंगलबार, तारिक छ 10/9/2024 को। त आज बाबाले विशेष अत्यन्त धारणायुक्त योगयुक्त शिक्षाहरू, योगयुक्त रहनको लागि विशेष धारणायुक्त शिक्षाहरू दिनुभएको छ। अब हामी सुन्नेछौँ बाबाको मधुर शिक्षाहरू। सारमा मीठे बच्चे, मायालाई वश पार्ने मन्त्र हो। मायालाई वश पार्ने मन्त्र हो। के मन्त्र हो? मायालाई वश पार्ने मन्त्र हो। बाबाले दिनु त्यो मन्त्र दिनुहुन्छ ताकि बच्चा माया जित बनोस् भनेर। के हो त्यो मन्त्र? मन मना भव। त बाबा भन्नुहुन्छ मायालाई वश पार्ने मन्त्र हो मन मना भव। यसै मन्त्रमा सबै खुबीहरू समाहित छन्। यसै मन्त्रमा सबै खुबीहरू समाहित छन्। यसै मन्त्रले तिमीलाई पवित्र बनाउँछ। यसै मन्त्रले तिमीलाई पवित्र बनाउँछ। त बाबा आज विशेष भन्नुहुन्छ हामी बच्चाहरूलाई कि यो मन्त्र जो महामन्त्र बाबाबाट मिलेको छ नि मन मना भव। त बाबा भन्नुहुन्छ मन मना भव माने के छ? सबै हैन शक्तिहरू लुकेको छ, मायालाई जित्ने, कमजोरीलाई भगाउने, विकर्म विनाश गर्ने। त्यसैले बाबा भन्नुहुन्छ यो मायालाई वश गर्ने नै मन्त्र हो मन मना भव। यस मन्त्रमा सबै खुबीहरू समाहित छन्। यसै मन्त्रले तिमीलाई पवित्र बनाउँछ। प्रश्न, आत्माको सुरक्षाको नम्बर 1 साधन कुन चाहिँ हो? आत्माको सुरक्षाको नम्बर 1 साधन कुन चाहिँ हो र कसरी? आत्माको सुरक्षा गर्नको लागि बाबा सोध्नुहुन्छ नम्बर 1 साधन के हो र कसरी? हामी सबै सुरक्षा चाहन्छौँ नि, हामी सबै सुरक्षा चाहन्छौँ। शरीरको सुरक्षाको लागि, शरीरको स्वास्थ्यको लागि खानपान, आराम, व्यायाम, निन्द्रा सबै हेर्ने। त बाबा भन्नुहुन्छ त आत्माको सुरक्षाको लागि के छ? आत्माको सुरक्षाको लागि त्यो नम्बर 1 साधन के हो र कसरी? के हो साधन? बाबाको याद। अरू भाइजीहरू नम्बर 1 साधन के हो आत्माको सुरक्षाको लागि? बाबाको याद। हजुर, आज बाबाले भन्नुहुन्छ, जसरी बाबाले सारमा भन्नुभयो नि मन मना भव नै हैन यो महामन्त्र हो मायालाई जित्ने, त्यस्तै बाबा उत्तरमा पनि भन्नुहुन्छ यो यादको यात्रा नै, यादको यात्रा नै सुरक्षाको नम्बर 1 साधन हो। यादको यात्रा नै सुरक्षाको नम्बर 1 साधन हो, किनकि यस यादद्वारा नै तिम्रो चरित्र सुध्रिन्छ। किनकि यस यादद्वारा नै तिम्रो चरित्र सुध्रिन्छ। तिमीले मायामाथि विजय प्राप्त गर्छौ। तिमीले मायामाथि विजय प्राप्त गर्छौ। यादद्वारा पतित कर्मेन्द्रियहरू शान्त हुन्छन्।
यादद्वारा पतित कर्मेन्द्रियहरू शान्त हुन्छन्। यादद्वारा नै बल आउँछ। यादद्वारा नै बल आउँछ। ज्ञान तरबारमा धार चाहिन्छ। के को धार? बाबा भन्नुहुन्छ आज ज्ञान तरबारमा पनि के को धार चाहिन्छ? यादकै धार चाहिन्छ। यादको धार चाहिन्छ। यादद्वारा नै मिठो सतोप्रधान बन्छौ। यादद्वारा नै मिठो सतोप्रधान बन्छौ। कसैलाई पनि असन्तुष्ट पार्ने छैनौ। कसैलाई पनि असन्तुष्ट पार्ने छैनौ। त्यसैले यादको यात्रामा कमजोर बन्नु छैन। त्यसैले यादको यात्रामा कमजोर बन्नु छैन। आफूले आफैसँग सोध्नु छ, आफूले आफैसँग सोध्नु छ, के सोध्नु छ होला? बाबाले यादको यति महत्त्व बताउनुहुन्छ त अब हामी बच्चाले आफैसँग के सोध्नु छ? के सोध्नु छ? कि म कहाँसम्म यादमा रहन्छु, म कहाँसम्म यादमा रहन्छु। अच्छा, त आज बाबाले विशेष प्रश्न सोध्नुहुन्छ, आत्माको सुरक्षाको नम्बर 1 साधन के हो र कसरी? बाबाले उत्तरमा बताउनुहुन्छ, आत्मालाई बचाउने, आत्माको सुरक्षा गर्ने नम्बर 1 साधन के हो? बाबाको याद। जहाँ बाबाको याद हुन्छ त्यहाँ बाबा छत्रछायाको रूपमा हैन, बच्चाहरूको रक्षाको लागि बाबाले छत्रछाया दिनुहुन्छ। त बाबा भन्नुहुन्छ नि, यादमा नै सबै शक्ति लुकेको छ। जो बच्चा जति बाबाको यादमा रहन्छ उसको कर्मेन्द्रियहरू के हुन्छ? शीतल हुन्छ, शान्त हुन्छ। उसले कसैलाई दुःख दिँदैन, सबैलाई सन्तुष्ट बनाउँछ। त्यसैले ज्ञान मात्र भएर भएन, ज्ञानमा पनि के हुनपर्छ? ज्ञान रूपी तरबारमा धार चाहिन्छ के को? योगको। त्यसैले त बाबा भन्नुहुन्छ, कसैलाई ज्ञान सुनाउनु छ भने पनि यदि तिमी योगयुक्त भएर सुनाउँछौ भने बल्ल त्यसको तीर लाग्छ। त्यसैले आज विशेष बाबाले हैन हामी आत्मारूपी बच्चाहरूको सुरक्षाको लागि भन्नुहुन्छ याद। कति समय यादमा रहन्छौ त्यो चेक गर्न भन्नुभयो। त हामी चेक गरौँ, बिहान अमृत बेलादेखि रात्रिसम्म म बाबाको यादमा कति समय रहेँ, म यादमा बसे जस्तै हैन, बसेको मात्र जस्तै देखिएँ, देखाउनको लागि मात्रै बसेँ कि साँच्चै मेरो अवस्थाभित्र म पक्का बाबाको यादमा थिएँ। त आफैले आफैलाई के गर्न भन्नुभयो बाबाले? चेक गर्नु छ। एकपटक रिपिट छ उत्तर। यादको यात्रा नै सुरक्षाको नम्बर 1 साधन हो, किनकि यस यादद्वारा नै तिम्रो के हुन्छ? चरित्र सुध्रिन्छ। जसको स्नेह, प्रेम, लगाव एक बाबासँग हुन्छ नि, अनि हाम्रो चरित्र पनि के हुँदै जान्छ? सुध्रिँदै जान्छ। जसको सङ्गमा हामी जति रहन्छौँ उसको रङ्ग हामी माथि चढ्दै जान्छ। बाबाको याद हुन्छ भने त्यहाँ हामीबाट पाप कर्म विकर्म हुँदैन, हाम्रो चरित्र क्यारेक्टरहरू सुध्रिँदै जान्छ। त आज बाबाले यही भन्नुभयो, तिमी जति बाबाको यादमा रहन्छौ तिम्रो चरित्र पनि के हुन्छ? सुध्रिन्छ। तिमीले मायामाथि विजय प्राप्त गर्छौ। यादद्वारा पतित कर्मेन्द्रियहरू के हुन्छन्? शान्त हुन्छन्। यादद्वारा नै बल आउँछ। ज्ञान तरबारमा यादको धार चाहिन्छ। यादद्वारा नै मिठो सतोप्रधान बन्छौ।
कसैलाई पनि असन्तुष्ट पार्ने छैनौँ। त्यसैले यादको यात्रामा कमजोर बन्नु छैन। आफूले आफैसँग सोध्नु छ, म कहाँसम्म यादमा रहन्छु। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई अवश्य दिनदिनै सावधानी दिनुपर्ने हुन्छ। बाबाले दिनहुँ सावधानी दिनुपर्ने हुन्छ, किनकि हामी कहाँ छौँ? यो कुन दुनियाँ हो? यो रावणको दुनियाँ हो। यहाँ बच्चाहरूको पासमा पनि माया खुब आउँछ। त्यसैले बाबा भन्नुहुन्छ दिनदिनै मेरा बच्चाहरूलाई के दिन आउँछु? सावधानी दिलाउनुहुन्छ बाबाले। कुन चाहिँ सुरक्षाको, के को? सुरक्षाको लागि। सुरक्षा, सेफ्टी फर्स्ट। सुरक्षा के को? यादको यात्राले तिमी एकदमै सुरक्षित हुन्छौ। यो बच्चाहरूको लागि मूल कुरा हो। बाबाले सम्झाउनु भएको छ, तिमी बच्चाहरू जति यादको यात्रामा तत्पर रहन्छौ त्यति खुसी पनि हुन्छ। जति बाबाको यादमा रहन्छौ त्यति के मिल्छ? खुसी मिल्छ र चालचलन पनि ठिक हुन्छ। बाबाको यादमा रहने बच्चाको के हुन्छ? चालचलन पनि ठिक हुन्छ। किनकि पावन पनि बन्नु छ, चरित्र पनि सुधार्नु छ, आफ्नो जाँच गर्नु छ। मेरो चरित्र कसैलाई दुःख दिने खालको त छैन। बाबाले आज चेक गर्न भन्नुभएको छ। चेक गर्नु छ। जो बाबाको यादमा रहन्छ नि उसमा एकदम अटेन्सन हुन्छ। उसले चेक गर्छ कि आज मैले मन वचन कर्मले कसैलाई दुःख त दिएको छैन, मलाई कुनै देह अभिमान त आउँदैन। यसमा राम्रोसँग आफ्नो जाँच गर्नु छ। बाबा बसेर बच्चाहरूलाई पढाउनुहुन्छ, तिमी बच्चाहरू पढ्छौ पनि र फेरि पढाउँछौ पनि। केवल बेहदको बाबाले नै पढाउनुहुन्छ, बाँकी त सबै देहधारी छन्। यसमा सारा दुनियाँ आउँछ। एक बाबा नै विदेही हुनुहुन्छ। उहाँले तिमी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पनि विदेही बन्नु छ। त बाबा भन्नुहुन्छ, यहाँ कोही देहधारीले पढाउने होइन, यहाँ विदेही बाबाले पढाउनुहुन्छ। त्यसैले हामी बच्चाहरूलाई के भन्नुहुन्छ? विदेही बन्नु छ। तिमी पनि विदेही बन्नु छ। म आएको छु तिमीलाई के बनाउन? म आएको छु तिमीलाई के बनाउन? के बनाउन? विदेही बनाउन। पवित्र बनेर नै त्यहाँ जान्छौ। फोहोरीलाई त साथमा लिएर जानुहुन्न। फोहोरीलाई त साथमा लिएर जानुहुन्न। त्यसैले सबैभन्दा पहिलो मन्त्र नै यो दिनुहुन्छ। मायालाई वश पार्ने यो के हो? मन्त्र हो। पवित्र हुने यो मन्त्र हो। यस मन्त्रमा धेरै विशेषता भरिएका छन्। यसबाट नै पवित्र बन्नु छ। मनुष्यबाट देवता बन्नु छ। अवश्य पनि हामी नै देवता थियौँ। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो सुरक्षा चाहन्छौ, मजबुत महावीर बन्न चाहन्छौ भने यो पुरुषार्थ गर। आफूलाई मजबुत बनाउन, महावीर बनाउन चाहन्छौ, मायामाथि जित्न चाहन्छौ भने के गर भन्नुभयो बाबाले? यो पुरुषार्थ गर। के पुरुषार्थ? मनमना भवको पुरुषार्थ गर। बाबाले त शिक्षा दिइरहनुहुन्छ, भन्न त ड्रामा भन्नुहुन्छ, ड्रामा अनुसार बिल्कुलै ठिक चलिरहेको छ। फेरि पछिको लागि पनि सम्झाइरहनुहुन्छ। यादको यात्रामा कमजोर बन्नु छैन। के भन्नुभएको छ बाबाले आज घरिघरि? यादको यात्रामा कमजोर बन्नु छैन। माताजीहरू, बाबाको यादमा मुरली सुन्नुभएछ कि मायाको गोदीमा बसेर मुरली सुन्नुभएछ? माया त जहाँ पनि आउँछ। त बाबा भन्नुहुन्छ कि यो यादको यात्रामा बिल्कुलै कमजोर बन्नु छैन। बाहिर रहने बाँधेली गोपिकाहरूले जति याद गर्छन् त्यति सामुन्ने रहनेहरूले पनि याद गर्दैनन्। बाबा के भन्नुहुन्छ? बाहिर रहने जो बाँधेली छ, कति बाधा व्यवधानहरू सहेर हैन बाबाको घरमा आउनुहुन्छ, उहाँलाई चाहिँ बेसरी बाबा याद आउँछ, जति कि बाबाको नजिक बस्नेवालाहरूलाई त्यति याद आउँदैन। त बाबा भन्नुहुन्छ, बाबालाई त सबै थाहा छ को बच्चाले कति याद गरिरहेको छ भन्ने कुरा। त बाबा भन्नुहुन्छ, यादको यात्रामा कमजोर बन्नु छैन। बाहिर रहने बाँधेली गोपिकाहरूले जति याद गर्छन् त्यति सामुन्ने रहनेवालाले याद गर्दैनन्, किनकि उनीहरू शिव बाबासँग भेट्नको लागि तडपिरहन्छन्। जो मिल्छन् उनीहरूको पेट मानौ भरिन्छ। जसले धेरै याद गर्छन् उनीहरूले उच्च पद पाउन सक्छन्। देखिन आउँछ राम्रा राम्रा ठूला ठूला सेन्टर सम्हाल्नेवाला प्रमुखहरू पनि यादको यात्रामा कमजोर हुन्छन्। यादको धार धेरै राम्रो चाहिन्छ। ज्ञान तरबारमा यादको धार नहुनाले कसैलाई तीर लाग्दैन। त्यसैले मुखले हैन पण्डित मिसल भएर ज्ञान सुनाएर भएन। बाबा भन्नुहुन्छ ज्ञान सुनाउने बेलामा पनि बाबाको यादमा रहेर ज्ञान सुनाउँछौ भने के हुन्छ? तीर लाग्छ। त ज्ञान तरबारमा पनि यादको धार चाहिन्छ। बाबा भन्नुहुन्छ धार नहुनाले कसैलाई तीर लाग्दैन, पुरा मर्दैनन्। ज्ञानको बाण लगाएर बाबाको बनाउन वा मर्जीवा बनाउनको लागि बच्चाहरूले कोसिस गर्छन्, तर मर्दैनन् भने अवश्य पनि ज्ञान तरबारमा के छ? गडबडी छ। बाबा भन्नुहुन्छ कहीँ तीर हानेर यदि मरेन भने बाबा भन्नुहुन्छ कहाँ कमी छ? कहाँ कमी छ? बाबा भन्नुहुन्छ ज्ञान तरबारमा के छ? गडबड छ। बाबाले जान्नुहुन्छ ड्रामा बिल्कुलै एकुरेट चलिरहेको छ, तर पनि भविष्यको लागि त सम्झाइरहनुहुन्छ नि। हरेकले आफ्नो दिलसँग सोध, मैले कहाँसम्म याद गर्छु? अरूलाई देखाउनको लागि हामी बस्ने होइन, हैन? अरूलाई हैन देखाउन, ओहो कति योगी छ, कति ज्ञानी छ भने देखिनको लागि हामी यहाँ आएको होइन। त जति पनि समय बितिरहेको छ मेरै सङ्गमयुगको समय बितिरहेको छ। त्यसैले आफैलाई आफैलाई बाबाले भन्नुभयो चेक गर, हैन? कैयौँ जन्मको विकार हैन विकर्महरू विनाश गर्नको लागि बाबा भन्नुहुन्छ, हैन? भविष्यको राज्य पद पाउनको लागि बाबा भन्नुहुन्छ मुख्य के हो? यो याद नै हो। त्यसैले बच्चाहरू कहाँसम्म यादमा रहेको छु त्यो के गर? चेक गर भन्नुहुन्छ। हरेकले आफ्नो दिलसँग सोध, मैले कहाँसम्म याद गर्छु? यादले नै बल आउँछ। योगमै के छ? शक्ति छ। ज्ञानले समझ दिन्छ, तर त्यो समझको स्वरूप बनेर भित्र ताकत भर्नको लागि आत्मामा के चाहिन्छ? यादको बल चाहिन्छ। त यादै योगै भएन भने ज्ञान मात्रै बुद्धिमा भएर ज्ञान मात्रै जानेछु, धेरै मैले बुझेछु सबै कुरा भनेर जब कुनै सानो परिस्थिति आउँछ, समस्या आउँछ, आफूलाई भने चाहिँ हुँदैन भने पुरै देखिन्छ कि कति ज्ञानी रहेछ। किनकि ज्ञान त सुनाउनको लागि भयो, ज्ञान त बहुत छ हाम्रो पासमा, तर हाम्रो पासमा योग छैन भने हाम्रो अवस्था के हुन्छ? गडबड। मारिँदै मार्दैन। बाबाले भन्नुभयो नि ज्ञान तरबार त त्यो काट्न त काटेको तर मर्दै मरेन। किन मरेन त भन्दा त्यहाँ योगको धारै थिएन। त बाबाले भन्नुभयो मार्नको लागि त योग चाहियो नि। त्यसैले हामीले अहिले हेरौँ, यहाँ योग गर्न त आउँछौँ तर त्यो मर्दै मर्दैन, बार बार आइरहेछ। किनकि योगको धार जुन हुन पर्ने नि ज्ञानमा त्यो छैन हाम्रो पासमा। त्यसैले आज बाबाले भन्दै हुनुहुन्छ यादले नै के आउने हो? बल आउने हो, ताकत मिल्ने हो। त्यसैले भनिन्छ ज्ञान तरबारमा धार चाहिन्छ। ज्ञान त धेरै सहज रीतिले सम्झाउन सक्छौ। जति जति यादमा रहन्छौ त्यति धेरै मिठो बन्दै जान्छौ। को आत्मा मिठो छ? बाबालाई ज्ञानी आत्मा त राम्रो लाग्छ, ज्ञानी भन्दा पनि अझै योगी आत्मा चाहिँ हैन बाबालाई बहुत प्रिय छ, हैन? बाबाको दिलमा बसाउनुहुन्छ योगी त्यो आत्मालाई। त बाबा भन्नुहुन्छ यादमा रहनेवाला बच्चा त के हुन्छ? सबैको प्रिय मिठो हुन्छ अनि मिठो बन्दै जान्छ। तिमी जब सतोप्रधान थियौ अति मिठो थियौ, अब फेरि सतोप्रधान बन्नु छ।
तिम्रो स्वभाव पनि धेरै मिठो हुनुपर्छ। के मिठो हुनुपर्छ? स्वभाव। हाम्रो स्वभाव संस्कार अरूलाई दुःख दिने, अरूलाई असन्तुष्ट गराउने, अरूलाई नाराज बनाउने, अरूलाई पनि क्रोध उत्पन्न गराउने त्यस्तो स्वभाव हुनुहुन्न। त बाबाले भन्नुभयो नि, कर्मेन्द्रियहरू, यो मुखको लगाम, आँखाको लगाम, कानको लगाम दिनको लागि के चाहिन्छ? योगै चाहियो कि। योग भयो भने बल्ल हाम्रो कर्मेन्द्रिय पनि के हुन्छ? शान्त र शीतल हुन्छ। त्यसैले बाबा आज भन्नुहुन्छ, तिम्रो स्वभाव पनि धेरै मिठो हुनुपर्छ, कहिल्यै असन्तुष्ट हुनु छैन। यस्तो वातावरण नहोस् जसकारण कोही असन्तुष्ट बनुन्। के भन्नुभयो? युक्तियुक्त बोल्न पर्यो नि ज्ञानी। ज्ञानी र योगी आत्मा हो भने बाबा भन्नुहुन्छ योगी आत्माले कस्तो गराउँछ? हर चिजको परख, समयको हैन, हर चिजको कुन समयमा के गर्ने कसो गर्ने, उसलाई हरेक चिजको परख हुन्छ। त बाबा भन्नुहुन्छ तिम्रो यस्तो चालचलन पनि नहोस् जसकारण अरू आत्माहरू पनि तिमीबाट फेरि असन्तुष्ट होस्। कुनै पनि यस्तो वातावरण नबनाउनु जसकारण कोही असन्तुष्ट बनुन्। यस्तो कोसिस गर्नुपर्छ, किनकि यो ईश्वरीय कलेज स्थापना गर्ने सेवा धेरै श्रेष्ठ हो। विश्वविद्यालयको त यहाँ धेरै गायन छ, वास्तवमा ती होइनन्। विश्वविद्यालय त एउटै छ। बाबा भन्नुहुन्छ विश्वको विद्यालय कतिवटा छ? एउटै छ, हैन। बाहिर पनि युनिभर्सिटी विश्वविद्यालय त भन्छन्, तर ती नामका मात्रै विश्वविद्यालय, त्यहाँ कुनै विश्वको आदि मध्य अन्त इतिहास भूगोलको केही पनि ज्ञान छैन। को हो विश्वको रचयिता उसलाई चिन्दैनन्। त बाबा भन्नुहुन्छ वास्तवमा विश्वविद्यालय त यही एउटा हो। बाबा आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। बाबालाई थाहा छ सारा दुनियाँका जति पनि मनुष्य मात्र छन् सबै के हुन्छन्? बाबालाई थाहा छ सारा दुनियाँका जति पनि मनुष्य मात्रहरू छन् सबै के हुन्छन्? के हुन्छन्? सबै खत्तम हुन्छन्। के हुन्छन्? सबै खत्तम हुन्छन्। फोहोरी दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना गर्नको लागि नै बाबालाई बोलाएका हौ। बच्चाहरूले पनि जान्दछन् वास्तवमा बाबा आउनुभएको छ। अहिले मायाको पम्प कति छ यो दुनियाँमा हेर, मायाको के छ पम्प, अर्थात् देखावा भप्का कति छ। फल अफ पम्पियाको खेल पनि देखाउँछन्। ठुला ठुला भवन आदि बनाइरहेका छन्। यो हो पम्प। सतयुगमा यति तल्लाका घर बन्दैनन्। ठुला ठुला भवन हैन, कति ठुला ठुला भवनहरू रातौँ रात बन्छ, तयार भइहाल्छ। बाबा भन्नुहुन्छ यो त मायाको भप्का हो। त बाबा भन्नुहुन्छ यति तल्लाका घर चाहिँ त्यहाँ हुँदैनन्। कहाँ हुँदैनन्? सतयुगमा हुँदै हुँदैन यस्तो तलै तल्लाको भवन। यहाँ बन्छन् किनकि यहाँ बस्नको लागि जमिन नै छैन। जब विनाश हुन्छ तब सबै ठुला ठुला घरहरू पनि लड्छन्। तासको पत्ता हैन गिरे जस्तै बाबा के भन्नुहुन्छ पुरै तल के हुनुहुन्छ गिर्नेवाला छन्। पहिला यति ठुला ठुला बिल्डिङ बन्दैनथे। बम जब छोड्छन् तब यसरी लड्छन् जसरी तासका पत्ती लड्छन्। यसको मतलब यो होइन उनीहरू मात्र मर्नेछन् बाँकी अरू रहन्छन्, होइन। जो जहाँ छन्, चाहे समुद्रमा हुन्, पृथ्वीमा हुन्, आकाशमा हुन्, पहाडमा हुन्, उडिरहेका हुन्, जो जहाँ छ त्यहाँ के हुन्छन्? खत्तम हुन्छ। बाबा यो थोरै न भन्नुहुन्छ कि महलमा बस्ने यत्रो ठुलो ठुलो बिल्डिङमा बस्ने मात्रै बिल्डिङ खस्ला अनि सबै मर्ला, त्यो होइन। बाबा भन्नुहुन्छ जो जहाँ जसरी कोही यात्रा गरिरहेको होला हैन, कसै कोहीले घरभित्रै केही सम्हाल्ने काम केही कार्य कर्तव्य गरिरहेको होला, कोही उडिरहेको होला, कोही कहाँ होला, कोही पानीमा होला, कोही समुद्रमा होला, जो जहाँ छ नि त्यहीँ उसको के हुनेवाला छ? मृत्यु हुन्छ हैन, खत्तम हुन्छ।
यो पुरानो दुनियाँ हो। जति पनि 84 लाख योनिहरू छन्, यी सबै खत्तम हुनु छ। त्यहाँ नयाँ दुनियाँमा यो केही पनि हुने छैन। न यति मनुष्य हुन्छन्, न लामखुट्टे, न जीवजन्तु आदि हुन्छन्। हैन, यति अनगिनत रूपमा जति पनि आज हामी कलियुगको अन्तमा देख्छौँ नि, यस्तो यो फोहोरी दुनियाँका यी अतिमा गएका यी चिजबिजहरू त्यहाँ हुँदैनन्। त्यहाँ नयाँ दुनियाँमा यो केही पनि हुने छैन। न यति मनुष्य, न लामखुट्टे, न जीवजन्तु आदि हुन्छन्। यहाँ त अनगिन्ती छन्। अब तिमी बच्चाहरू पनि देवता बन्छौ, त्यसैले हरेक चिज कस्तो हुनुपर्छ? अब तिमी बच्चाहरू देवता बन्दैछौ, त्यसैले हरेक चिज के हुनु छ? के हुनपर्छ? के हुनपर्छ? सतोप्रधान हुनु छ, हैन? तमो प्रधानबाट अब सतोप्रधान हुनु छ। यहाँ पनि ठुला मानिसहरूको घरमा गयो भने त्यहाँ धेरै सफाई आदि हुन्छ। तिमी त सबैभन्दा महान देवता बन्छौ। बाबा भन्नुहुन्छ तिमी त अझै को बन्छौ? देवता बन्छौ भने तिमीमा कति स्वच्छता र सफाई हुनुपर्छ, हैन? कोही ठुला बडा मानिसको घरमा गयौँ भने कति सफाई गरिराख्छन्, त्यस्तै तिमी त त्यो मनुष्यभन्दा पनि ठुलो, अनि त्यो मनुष्य त के हो र? तिमी त देवता बन्नेवाला आत्मा, कति स्वच्छता र सफाई हुनुपर्छ। ठुलो मानिस भन्दा पनि, अच्छा, ठुलो मानिस पनि भन्न मिल्दैन, तिमी धेरै उच्च देवता बन्छौ, यो कुनै नयाँ कुरा होइन। 5000 वर्ष पहिला पनि तिमी नम्बरवार यो बनेका थियौ। यति फोहोर आदि त्यहाँ केही पनि हुँदैन। कहाँ? सतयुगमा। बच्चाहरूलाई धेरै खुसी हुन्छ, हामी धेरै उच्च देवता बन्छौँ। एक बाबा नै हामीलाई पढाउनेवाला हुनुहुन्छ, उहाँले हामीलाई धेरै उच्च बनाउनुहुन्छ। पढाइमा सदैव नम्बरवार पोजिसनवाला हुन्छन्, कसैले कम पढ्छन्, कसैले बढी पढ्छन्। ठुला ठुला मानिसहरूलाई थाहा होस् भनेर अब बच्चाहरूले पुरुषार्थ गरिरहेका छन्, ठुला ठुला सेन्टरहरू खोलिरहेका छन्। भारतखण्डको प्राचीन राजयोगको पनि महिमा छ। खास बेलायतीहरूलाई राजयोग सिक्ने बढी उत्सुकता हुन्छ। यहाँ त तमो प्रधान बुद्धिका छन्, उनीहरू फेरि पनि तमो बुद्धि छन्, त्यसैले उनीहरूलाई भारतको प्राचीन राजयोग सिक्ने सोख छ। बेलायतीहरूको कुरा गर्नुहुन्छ बाबाले। भारतखण्डको प्राचीन राजयोग प्रसिद्ध छ, जसबाट नै भारतवर्ष स्वर्ग बनेको थियो। धेरै कम आउँछन् जसले पुरा बुझ्छन्। स्वर्ग थियो फेरि अवश्य अवश्य हुन्छ। हेभेन अथवा प्याराडाइज हो संसारको सबैभन्दा ठुलो आश्चर्य। बाबा के भन्नुहुन्छ? आश्चर्यजनक जुन चिजहरू आज विश्वमा हामी देख्छौँ, तर त्योभन्दा पनि हैन सबैभन्दा ठुलो आश्चर्यजनक चिज के भन्नुभयो बाबाले? स्वर्ग नै हो। स्वर्गको नाम कति प्रसिद्ध छ, स्वर्ग र नर्क, शिवालय र वेश्यालय। अब बच्चाहरूलाई नम्बरवार याद छ, हामीलाई शिवालयमा जानु छ। त्यहाँ जानको लागि के गर्नुपर्छ? शिवालयमा जानको लागि के गर्नुपर्छ? शिवालयमा जानको लागि शिव बाबालाई याद गर्नु छ, हैन? जसले शिव बाबालाई दिलैदेखि याद गर्दैन, याद गरे जस्तै गर्छन्, तिनीहरू पुग्छन् शिवालयमा। बाबा भन्नुहुन्छ शिवालयमा पुग्नको लागि त निरन्तर एक शिव बाबाको याद हुनु छ। सबैलाई लिएर जाने उहाँ नै पण्डा हुनुहुन्छ। भक्तिलाई भनिन्छ रात, ज्ञानलाई भनिन्छ दिन। यो बेहदको कुरा हो। नयाँ चिज र पुरानो चिजमा धेरै फरक हुन्छ। अब बच्चाहरूको दिल हुन्छ यति उच्च पढाइ अग्लो भवनमा हामीले पढायौँ भने ठुला ठुला मानिसहरू आउनेछन्। एक एकलाई बसेर सम्झाउनु पर्छ। वास्तवमा पढाइ वा शिक्षाको लागि एकान्त स्थानहरू हुन्छन्। ब्रह्मज्ञानीहरूका आश्रम पनि सहरभन्दा टाढा टाढा हुन्छन् र तलै रहन्छन्। यति माथिल्लो तल्लामा रहँदैनन्।
अहिले त तमो प्रधान हुनाले सहरमा भित्र घुसेका छन्, त्यो ताकत खतम भएको छ। जसले आफूलाई ब्रह्मज्ञानी हो भन्छ नि, त उनीहरू पनि ज्ञान दिनको लागि हैन कहाँ पुग्छन्, एकान्तमा कहीँ टाढा टाढा पुग्थे। त बाबा भन्नुहुन्छ अहिले त त्यो ताकत त छैन के रे, अनि सबैजना कहाँ आइपुगेका छन्? सहरतिर। त बाबा भन्नुहुन्छ सहरतिर घुस्छन् फेरि, किनकि त्यो आत्मामा ताकत नै छैन। यस समयमा त सबैको ब्याट्री खाली छ, अब ब्याट्री कसरी भर्ने? त्यो बाबा बाहेक कसैले ब्याट्री चार्ज गर्न सक्दैन। आत्माको ब्याट्री बाबा भन्नुहुन्छ, बाबाको पासमा जो बच्चा आउँछ, जसले बाबालाई सही रीतिले चिनेको छ, उसको ब्याट्री चार्ज हुन्छ। त बाबा भन्नुहुन्छ एक बाबाले नै सबै आत्माको ब्याट्री चार्ज गराउनुहुन्छ। बच्चाहरूले ब्याट्री चार्ज गरेमा ताकत आउँछ, चार्ज गरेनौ भने ताकत आउँदैन। मुखले मात्रै बाबा बाबा भनेर भएर मुखले बाबा होइन नि, यहाँ त दिलको आत्माले दिलैबाट दिलको कनेक्सन एक दिलराम बाबासँग दिलैबाट सच्चा प्यार हुन पर्यो हैन। मुखले मात्र देखावा गरेर सेतो कपडा लगायो भनेर हैन, है म त बाबाको बच्चा हो भनेर नामले मात्र भएन नि, बाबाले यथार्थ रीतिले जो बच्चाको कनेक्सन बाबासँग दिलको कनेक्सन छ नि, त्यो बच्चाले पनि के पाउँछ, त्यो आत्माले ताकत पाउँछ हैन। त बाबा आज भन्नुहुन्छ त्यो बच्चाको ब्याट्री चार्ज हुन्छ, उसमा ताकत आउँछ। त्यसको लागि मुख्य हो याद नै। यसमा नै मायाको के पर्छ, विघ्न पर्छ। कसैले त सर्जनको अगाडि सत्य बताउँछन्, कसैले लुकाउँछन्। भित्र जुन कमी छ त्यो त बाबालाई बताउनु पर्छ। के भन्नुभयो बाबाले? भित्र जो कमी छ त्यो कसलाई बताऊ? एक बाबालाई बताऊ। यस जन्ममा जुन पाप गरेका छौ त्यो अविनाशी सर्जनको अगाडि वर्णन गर्नुपर्छ, नत्र भित्र भित्र के हुन्छ? दिल खाइरहन्छ। बाबाको नबन्दासम्म त अज्ञानकालमा जे जे गरियो पाप होइन, त्यसको भन्दा पनि अझै बढी पीडा त त्यहाँ हुन्छ जब बाबाको ज्ञानमा चलेर पनि के गरियो, विकर्म गरियो, कुनै भुल गरियो, कुनै पाप कर्म भयो भने बाबाले के भन्नुभयो, तुरुन्तै के गर, मलाई सुनाऊ, मलाई रिपोर्ट गर। बाबाको बनेर पनि के के भुल गर्यो त बाबा भन्नुहुन्छ, नत्र भने बच्चाको भित्र भित्र के हुन्छ, दिल खाइरहन्छ। सुनायो भने फेरि दिल खाने छैन, मन भित्रै राख्नु यो पनि त नोक्सानदायी हुन्छ। जो सच्चा सच्चा बच्चा हुन्छन् उनीहरूले सबै बाबालाई बताइदिन्छन्, यस जन्ममा यो यो पाप गरेका छौँ। के भन्नु बाबाले? जो सच्चा सच्चा बच्चा हुन्छन् उसले बाबासँग लुकाउँदैन, हैन, बाबासँग उसले लुकाउँदैन, छिपाउँदैन। जो सच्चा बच्चा हुन्छ उसले भन्छ बाबा मबाट यो भुल भयो, बाबा मैले यो गल्ती गरेँ भनेर बाबाको अगाडि उसले पुरा बताउँछ। त बाबा भन्नुहुन्छ यो जन्ममा यो यो पाप गरेका छौँ, त्यो चाहिँ बताइदिन्छ। दिन प्रतिदिन बाबाले जोड दिइरहनुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो, तमो प्रधानबाट पाप त अवश्य हुन्छ नि। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्तिम जन्ममा जो नम्बर 1 पतित बनेका छन् उनमा नै प्रवेश गर्छु, किनकि उनलाई नै फेरि नम्बर 1 मा जानु छ। धेरै मेहनत गर्नुपर्छ। यस जन्ममा पाप त भएका छन् नि, कतिलाई थाहा नै हुँदैन हामीले यो के गरिरहेका छौँ। कति बच्चालाई त यो पनि थाहा हुँदैन कि यो पाप हो, मैले यस्तो गर्न हुँदैन भन्ने पनि थाहा हुँदैन। साँचो बताउँदैनन्, कसै कसैले साँचो बताइदिन्छन्। बाबाले सम्झाउनु भएको छ, प्यारा बच्चाहरू, तिम्रा कर्मेन्द्रियहरू शान्त त तब हुन्छन् जब कर्मातीत अवस्था बन्छ। जसरी मनुष्य वृद्ध भएपछि कर्मेन्द्रियहरू स्वतः शान्त हुन्छन्, यसमा त युवा अवस्थामा नै शान्त हुनुपर्छ। के भन्नुभयो बाबाले यहाँ? यहाँ चाहिँ शारीरिक वृद्ध भएपछि कर्मेन्द्रिय बल्ल शीतल र शान्त हुने हो होइन। योगी आत्माको, योगी बच्चाहरूको त कर्मेन्द्रिय त्यसै शान्त र शीतल हुनुपर्छ। त बाबा भन्नुहुन्छ यहाँ त बाबाको यादमा सर्व कर्मेन्द्रियहरू शान्त र शीतल हुनुहुन्छ।
योग बलमा राम्रोसँग रह्यो भने यी सबै कुराको समाप्ति हुन जान्छ। त्यहाँ कुनै यस्तो फोहोरी बिमारी, फोहोर आदि केही पनि हुँदैन। कहाँ? सतयुगमा यस्तो फोहोरी थोडी न हुन्छ, न फोहोर सोच फोहोरी हैन, कुनै पनि यस्तो कर्म त्यहाँ हुँदैन सतयुगमा। मनुष्यहरू धेरै सफा सुग्घर हुन्छन्। कहाँ? देवताहरू पनि त मनुष्य हुन्, तर कस्ता मनुष्य आत्मा हुन् भन्दा अत्यन्त श्रेष्ठ पवित्र। त बाबा भन्नुहुन्छ सतयुगमा यस्ता फोहोरीपना हुँदैन, सफा सुग्घरसँग बस्छन् देवी देवताहरू। त त्यस्तो संस्कार हामीले अहिले यहाँ बनाउनु छ। त्यहाँ हुन्छ नै राम राज्य, यहाँ छ रावण राज्य। त्यसैले अनेक प्रकारका गन्दा बिमारी पनि कहाँ हुन्छन्? यहीँ आदि हुन्छन्। सतयुगमा यो केही पनि हुँदैन, कुरै नसोध। बाबा भन्नुहुन्छ कुरै नसोध। नाम नै कति फर्स्ट क्लास छ, स्वर्ग नयाँ दुनियाँ, धेरै सफाई हुन्छ। बाबा सम्झाउनुहुन्छ यस पुरुषोत्तम सङ्गम युगमा नै तिमीले यी सबै कुरा सुन्छौ। हिजो सुनेका थिएनौ, हिजो मृत्यु लोकको मालिक थियौ, आज अमर लोकको मालिक बन्दैछौ। हैन, बाबा भन्नुहुन्छ नि हिजो यति धेरै स्वच्छता हामीले ध्यान दिएथ्यौँ, आज बाबाको बच्चा बनेपछि हामीमा कति स्वच्छता आयो। माताजी कति स्वच्छता आयो हाम्रो जीवनमा। त बाबा भन्नुहुन्छ नि देवताको मूर्ति पूजा गर्ने बेलामा हामी कति नुहाइधुवाइ कति स्वच्छता सफाइ चाहिन्छ भनेर भन्थ्यौँ, तर देउतावाला देउता बन्नेवालालाई त चाहिने रहेछ नि अझै। त हाम्रो त्यहाँ त अमृत बेलादेखि नै कति स्वच्छता सफाइ, हाम्रो बस्ने स्थान कति स्वच्छ सफाइ हैन। त्यसैले त यहाँ आउँदा हर कोहीलाई सबैभन्दा पहिला केले खिच्छ? स्वच्छताले हैन, स्वच्छताले। त्यसैले बाबा भन्नुहुन्छ यो फोहोरी चिज, फोहोरी यो पना हैन, न त यहाँको जस्तो फोहोर गन्दगी नै हुन्छ त्यहाँ हैन, न आत्माहरूमा त्यो फोहोरीपनको संस्कार हुन्छ। त सतयुगमा रहनेवाला देवताहरूमा त बडा सफाई सुग्घर स्वच्छता पवित्रता हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नाम नै कति फर्स्ट क्लास छ, स्वर्ग नयाँ दुनियाँ, धेरै सफाई हुन्छ। बाबा सम्झाउनुहुन्छ यस पुरुषोत्तम सङ्गम युगमा नै तिमीले यी सबै कुरा सुन्छौ, हिजो सुनेका थिएनौ। हिजो मृत्युलोकको मालिक थियौ, आज अमरलोकको मालिक बन्छौ। निश्चय हुन्छ, हिजो मृत्युलोकमा थियौ, अहिले सङ्गम युगमा आएपछि अमरलोकमा जानको लागि तिमीहरूले पुरुषार्थ गरिरहेका छौ। पढाउनेवाला पनि अहिले मिल्नु भएको छ। जसले राम्रोसँग पढ्छ उसले पैसा आदि पनि राम्रो कमाउँछ। जसले पढाइमा ध्यान दिन्छ उसले कमाइ पनि राम्रो गर्छ। बलिहारी पढाइलाई भनिन्छ। यो पनि यस्तै हो। यहाँ जो बच्चाले राम्रोसँग पढ्छ उसले उच्च पद पाउँछ। यस पढाइबाट तिमीले धेरै उच्च पद पाउँछौ। अहिले तिमी उज्यालोमा छौ। कहाँ छौ? अहिले तिमी उज्यालोमा छौ। सबै कुरा प्रष्ट छ, सबै कुरा अब बुझ्यौँ हामी, किनकि अहिले उज्यालोमा छौँ, हिजो अन्धकारमा थियौँ, केही पनि थाहा थिएन। यो पनि तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन। तिमीले पनि फेरि घरिघरि भुल्छौ, पुरानो दुनियाँमा जान्छौ। कहाँ जान्छौ? यहाँ आउँछौ तर बुद्धि कहाँ जान्छ? घरिघरि फेरि पुरानो दुनियाँमा, पुरानो संस्कार स्वभाव। त बाबा भन्नुहुन्छ घरिघरि भुल्छौ, पुरानो दुनियाँमा जान्छौ। भुल्नु भनेको के हो? बाबा भन्नुहुन्छ भुल्नु अर्थात् पुरानो दुनियाँमा जानु। अहिले तिमी सङ्गमयुगी ब्राह्मणहरूलाई थाहा छ हामी कलियुगमा छैनौँ कि छौँ? सङ्गमयुगी ब्राह्मण बच्चालाई के थाहा छ हामी कहाँ छौँ? सङ्गम युगमा छौँ, हामी अहिले कलियुगमा छैनौँ। यो सदा याद राख्नु छ, हामी नयाँ विश्वको मालिक बनिरहेका छौँ। बाबाले हामीलाई पढाउनुहुन्छ नै नयाँ दुनियाँमा जानको लागि। यो हो शुद्ध अहंकार, त्यो हो अशुद्ध अहंकार। तिमी बच्चाहरूलाई त कहिल्यै अशुद्ध ख्याल पनि आउनु हुँदैन। पुरुषार्थ गर्दा गर्दै पछि गएर अन्तमा रिजल्ट निक्लिन्छ। अहिले हाम्रो पुरुषार्थको समय छ। त बाबा भन्नुहुन्छ अन्तको समयमा तिमीले पुरुषार्थ गर्छु भनेर समय पाउँदैनौ, त्यतिखेर त रिजल्ट प्रकाशन हुन्छ, रिजल्ट आउँछ बाहिर, हैन। जति पनि मेहनत पुरुषार्थ गर्ने त्यो अहिले गर्ने हो। बाबा सम्झाउनुहुन्छ अहिलेसम्म सबै पुरुषार्थी छन्, जब जाँच हुन्छ तब नम्बरवार पास भएर फेरि ट्रान्सफर हुन्छ। अहिले त पढाइ चलिरहेको छ, ठुलो परीक्षा अन्तमा आउनेवाला छ र त्यो परीक्षामा जो जो पास हुन्छ उनीहरूको के हुन्छ? ट्रान्सफर हुन्छ। तिम्रो हो बेहदको पढाइ जसलाई केवल तिमीले मात्र जानेका छौ। तिमीले कति सम्झाउँछौ। बेहदको बाबासँग वर्षा पाउनको लागि नयाँ नयाँ आइरहन्छन्, टाढै रहे तापनि फेरि सुन्दा सुन्दा निश्चय बुद्धि हुन्छन्, सम्झन्छन्। यस्ता बाबाको सम्मुख पनि जानुपर्छ। जुन बाबाले बच्चाहरूलाई पढाउनु भएको छ यस्ता बाबाको सम्मुख त अवश्य मिल्नुपर्छ। बुझेर नै यहाँ आउँछन्, कसैले नबुझेका भए पनि यहाँ आएपछि बुझ्छन्। बाबा भन्नुहुन्छ दिलमा कुनै पनि कुरा छ समझमा आउँदैन भने सोध। के भन्नुहुन्छ बाबाले? अन्त कति प्यार छ बच्चाहरूप्रति। दिलमा यस्तो कुनै कुरा छ जो तिमीले बुझ्दैनौ, कोही आउँछ नि नयाँ कोही आछन्, कुरा बुझे छैनन् भने बाबा के भन्नुहुन्छ? सोध्न सक्छौ, सोध। बाबा त चुम्बक हुनुहुन्छ नि, जसको तकदिरमा छ उसले राम्रोसँग लिन सक्छ, तकदिरमै छैन भने फेरि खलास। तकदिरमै छैन भने खलास। सुनेको नसुने जस्तो गरिदिन्छन्। यहाँ कसले, अच्छा, यहाँ कसले बसेर पढाउँछ? बाबा सोध्नुहुन्छ, यहाँ कसले बसेर पढाउनुहुन्छ? शिव बाबाले। पक्का? माताजीहरू, कसले पढाइरहनु भएको छ? कसको पढाइ पढिरहनु भएको छ? अगाडि को हुनुहुन्छ? टिचर? बाबा भन्नुहुन्छ यहाँ त परम शिक्षक को हुनु? शिव बाबा निराकार हुनुहुन्छ न, बाबाले मलाई पढाइरहनु भएको छ भनेर आत्माभिमानी भएर मुरली सुन्न पर्यो नि। त बाबा भन्नुहुन्छ यहाँ कसले बसेर पढाउनुहुन्छ? भगवानले। उहाँको नाम शिव हो। शिव बाबाले नै हामीलाई स्वर्गको बादशाही दिनुहुन्छ। फेरि कुन चाहिँ पढाइ राम्रो? तिमीले भन्छौ हामीलाई शिव बाबाले पढाउनुहुन्छ जसबाट 21 जन्मको बादशाही मिल्छ। यस प्रकारले सम्झाउँदै सम्झाउँदै लैजानुहुन्छ। कसैले त पुरा नबुझेकाले त्यति सेवा गर्न सक्दैनन्। बुझेको आत्माले सेवा पनि गर्छ, तर जसले ज्ञानलाई राम्रोसँग बुझेकै छैन भने बाबाले के भन्नुभयो? उसले सेवा पनि गर्न सक्दैन, बहानाबाजी बनाउँछ। ए मलाई त आज यहाँ जान छ, त्यहाँ जान छ, शरीर दुखेको छ, अनेक बहाना बनाउन सुरु हुन्छ। उसले ज्ञानलाई राम्रोसँगै बुझेको छैन, हैन? त बाबा भन्नुहुन्छ कसैले यो ज्ञानलाई राम्रोसँग बुझेको छैन भने फेरि सेवा पनि गर्न सक्दैनन्। बन्धनको जन्जिरमा जक्डिएका हुन्छन्। सुरुमा त तिमीले कसरी आफूलाई जन्जिरबाट छुटाएका हौ, जसरी कुनै बेफिक्र हुन्छन्। यो पनि ड्रामामा पार्ट थियो जसले गर्दा आकर्षण भयो। ड्रामामा भट्टी बन्नु थियो।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अच्छा, त बाबा भन्नुहुन्छ यो पनि ड्रामामा पार्ट थियो जसले गर्दा आकर्षण भयो। ड्रामामा भट्टी बन्नु थियो, जीवन छँदै मरे, फेरि कोही कोही मायातर्फ पनि गए। युद्ध त हुन्छ नि, मायाले देख्छ यसले धेरै हिम्मत देखाएको छ, अब मैले पनि ठोकेर हेर्छु। कसले भन्छ? यो चाहिँ अलिकति मुरलीमा यसले ध्यान दिन लाग्छ है, अब यसलाई मैले ठोकेर हेर्छु। कसले भन्छ यहाँ? मायाले। सुन्न दिन्छ मुरली ध्यानले? दिँदैन। को आइरहेछ बिचमा? माया। बडा मुरली सुन्न आएको छ, अब मैले यसलाई सुन्न दिउँला भनेर यहाँ ठोक्छ मायाले। हैन? त्यसैले बाबा के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ माया पनि कम छैन, अब मैले पनि ठोकेर हेर्छु पक्का छ वा छैन। बच्चाहरूको कति सम्हाल हुन्थ्यो, सबै कुरा सिकाउनुहुन्थ्यो। तिमी बच्चाहरूले एल्बम आदि हेर्छौ, तर केवल चित्र हेर्नाले पनि बुझ्न सक्दैनौ। कसैले बसेर सम्झाओस् के के हुन्थ्यो। पहिला यज्ञमा भट्टीहरू चल्थ्यो, बाबा भन्नुहुन्थ्यो, बाबा साकार बाबाको पालामा दादीहरू हैन कति भट्टीमा योग तपस्या गर्नुहुन्थ्यो। तर पनि त्यतिखेर पनि जो पक्का बच्चा छ, कति परीक्षा पनि आयो, विघ्नहरू आए, जो पक्का थिए ऊ त बच्यो, तर जो कच्चा थिए उनीहरू निक्लिए। त बाबा भन्नुहुन्छ नि मायाले पनि परख्न आउँछ। त बाबा भन्नुहुन्छ हैन यसरी चित्र मात्र हेर्नाले त केही बुझ्दैनौ, तर कसैले बसेर सम्झायो कि के के हुन्थ्यो भन्ने कुरा बतायो भने बुझ्न सक्छौ। कसरी भट्टीमा रहेका थियो, फेरि कोही कसरी निस्किए, कोही कसरी। जसरी रुपैयाँ छापिन्छन् भने कुनै कुनै बिग्रिन पनि जान्छन्। यो पनि ईश्वरीय कार्य हो। ईश्वरले बसेर धर्मको स्थापना गर्नुहुन्छ, यो कुरा कसैलाई थाहा छैन। बाबालाई बोलाउँछन् पनि, तर मानव बुद्धु छन्, बुझ्दै बुझ्दैनन्। के भन्नुहुन्छ बाबाले? बाबालाई बोलाउँछन् पनि, तर बुद्धुहरू, बाबा बुद्धु बच्चाले फेरि केही पनि बुझ्दैन। भन्छन् यो कसरी हुन सक्छ? माया रावणले बिल्कुलै यस्तो बनाइदिन्छ। शिव बाबाको पूजा पनि गर्छन्, फेरि भन्छन् सर्वव्यापी। शिव बाबा भन्छौ भने सर्वव्यापी कसरी हुनुहुन्छ? पूजा गर्छन्, लिङ्गलाई शिव भन्छन्, यसमा शिव बस्नु भएको छ भनेर कहाँ भन्छन् र? अब भगवानलाई ढुङ्गा माटोमा हुनुहुन्छ भन्नु हैन, के जहाँ तहाँ भगवान हुनुहुन्छ र? बाबा भन्नुहुन्छ कि जहाँ तहाँ भगवान नै भगवान हुन् त, ढुङ्गा माटो इतर भित्र सबैमा भगवान हुनुहुन्छ भनिदिन्छन्। भगवान असीमित त हुनुहुन्न होला नि। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, कल्प पहिला पनि यसरी नै सम्झाउनु भएको थियो।
अच्छा, मीठे मीठे सिक्किलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। त आज बाबाले विशेष धारणाको लागि के के शिक्षा दिनुभयो, के के प्रेरणा मिल्यो? आज बाबाले स्वयंको चेकिङ गर भन्नुभयो हैन। चेक गर्ने क्रममा यो चेक गर्नु छ, मैले आज कसैलाई दुःख त दिइनँ, यस्तो कुनै मैले वातावरण त बनाइनँ जसबाट मैले अरूलाई असन्तुष्ट बनाएँ कि हैन, त्यो चाहिँ चेक गर्नु छ। अरू बाबाले भन्नुभयो यो ज्ञानकालमा हैन, यो ज्ञान मार्गमा आएर पनि बाबाको बनेर पनि यदि कुनै भुल गरेका छौ भने के भन्नुभयो, नलुकाऊ हैन, बाबालाई के गर, सबै कुरा बताऊ हैन। त्यो बताए पनि के भन्नुभयो बाबाले, अलिकति दिल त हल्का हुन्छ, दिल खाँदैन फेरि हैन। अरू यदि गल्तीलाई बार बार सम्झेर बस्यो भने त नोक्सान भयो नि, समय गयो, अगाडिको सङ्गमको सेवा गर्न सक्दैन, पुरुषार्थ गर्न सक्दैन। त बाबा भन्नुहुन्छ फेरि नोक्सान हुन्छ, कमसेकम बाबालाई सुनाएर हल्का त बन भन्नुभयो। अरू आज विशेष बाबाले भन्नुभयो यादको यात्रामा रहनु छ हैन, यादबाटै ताकत मिल्ने हो, बल मिल्ने हो। त बाबाले ज्ञानको तरबारमा धार, अर्थात् भनौँ ज्ञान मात्रै भएर भएन, त्यो विकर्म विनाश गर्न हामीलाई के चाहिन्छ, पापलाई नाश गर्न योगै चाहिन्छ हैन। त आज बाबाले विशेष भन्नुभएको छ हामीलाई धारणाको लागि कैयौँ शिक्षाहरूको साथसाथमा योगमा चाहिँ रहनु छ भन्नुभएको छ हैन। धारणाको लागि पहिलो पोइन्ट, यस्तो मिठो वातावरण बनाउनु छ जसमा कोही पनि असन्तुष्ट नहोस्। यस्तो मिठो वातावरण बनाउनु छ जसमा कोही पनि असन्तुष्ट नहोस्। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। यादको बलद्वारा आफ्नो स्वभाव, यादको बलद्वारा आफ्नो स्वभाव मिठो र कर्मेन्द्रियलाई शान्त पार्नु छ। यादको बलद्वारा आफ्नो स्वभाव मिठो र कर्मेन्द्रियलाई शान्त पार्नु छ। दोस्रो पोइन्ट, सदा यसै नशामा रहनु छ। सदा यसै नशामा रहनु छ। अहिले हामी सङ्गमयुगी हौँ, कलियुगी होइन। अहिले हामी सङ्गमयुगी हौँ, कलियुगी होइन। बाबाले हामीलाई नयाँ विश्वको मालिक बनाउनको लागि, बाबाले हामीलाई नयाँ विश्वको मालिक बनाउनको लागि पढाइरहनु भएको छ। बाबाले हामीलाई नयाँ विश्वको मालिक बनाउनको लागि पढाइरहनु भएको छ। अशुद्ध ख्याल समाप्त गर्नु छ। अशुद्ध ख्याल समाप्त गर्नु छ। आजको वरदान छ अकाल तख्त, अकाल तख्त र दिल तख्तमा बसेर, अकाल तख्त र दिल तख्तमा बसेर सदा श्रेष्ठ कर्म गर्ने, सदा श्रेष्ठ कर्म गर्ने कर्मयोगी भव।
अकाल तख्त र दिल तख्तमा बसेर सदा श्रेष्ठ कर्म गर्ने कर्मयोगी भव। स्पष्टीकरण। यस समयमा तिमी बच्चाहरूलाई दुईवटा तख्तहरू मिल्छन्। के के तख्त रहेछ सङ्गमयुगी तख्त? एउटा अकाल तख्त र अर्को दिल तख्त। के हो अकाल तख्त? कुन हो अकाल तख्त? त्यहाँ भ्रिकुटीको बिचमा जहाँ आत्मा बस्छ अकाल तख्त। अनि दिल तख्त? दिल तख्त कसको दिल तख्त? बाबाको दिलमा बस्नु छ नि। बाबा भन्नु चाहिँ यो दुईटा तख्त चाहिँ यो सङ्गम युगमा प्राप्त छ ब्राह्मण बच्चालाई। हैन, एक अकाल तख्त, अर्को दिल तख्त। तर अकाल तख्तमा अच्छा, तर तख्तमा उही बस्न सक्छ जसको राज्य हुन्छ। अकाल तख्त नसिन छौ भने सो राज्य अधिकारी छौ। हैन, जो आत्मा यहाँ आफूमा म आत्मा हो भने त्यो तख्तमा बस्छ नि, त बाबा भन्नुहुन्छ उसलाई स्वराज्य अधिकारी ऊ भयो। र बाबाको दिल तख्त नसिन हुन्छौ भने बाबाको वर्षाको अधिकारी हुन्छौ। हैन, यो आत्मा आफ्नो तख्तमा बसेको छ त उसलाई स्वराज्य अधिकारी ऊ भयो। र बाबाको दिल तख्तमा बस्छ भने त्यो बच्चालाई के प्राप्त हुन्छ? बाबाद्वारा बाबाको वर्षा अर्थात् अधिकारको रूपमा उसलाई प्राप्त हुन्छ, जसमा राज्य भाग्य सबै आउँछ। कर्मयोगी अर्थात् दुवै तख्त नसिन, यस्तो तख्त नसिन आत्माको हरेक कर्म श्रेष्ठ हुन्छ, किनकि सबै कर्मेन्द्रियहरू नियम र मर्यादामा रहन्छन्। जो तख्तमा रहन्छ नि, तख्तदेखि बाहिर झर्दैन कि बाहिर हुँदैन। जो तख्तमा बसेको छ भने बाबा भन्नुहुन्छ उसको हरेक कर्मेन्द्रियहरू पनि नियम र मर्यादामा चल्छ। जो आत्मा राजा आफ्नो सिंहासनमै छैन भने अरूलाई थोरै न चलाउन सक्छ। त अरू कर्मेन्द्रियहरू रूपी मन्त्रीलाई चलाउनको लागि पनि आत्मा रूपी राजा त आफ्नो सिंहासनमा बस्नुपर्छ र बाबाको दिल तख्तमा। त्यसैले आज विशेष बाबाले वरदान दिनुहुन्छ सङ्गमयुगी बच्चालाई भाग्य स्वरूप जुन प्राप्त छ नि बाबाको दिल तख्त र अकाल तख्तमा बस्ने आत्माले नै श्रेष्ठ कर्म गर्छ, उनै कर्मयोगी हुन्छ। स्लोगन, जो सदा सोमानको सिटमा सेट रहन्छन्, जो सदा सोमानको सिटमा सेट रहन्छन् उनीहरू नै गुणवान र महान हुन्। जो सदा सोमानको सिटमा सेट रहन्छन् उनीहरू नै गुणवान र महान हुन्। आज बाबाले विशेष इसारा दिनुहुन्छ, मिठे बच्चे मायालाई वश, सारमा मिठे बच्चे मायालाई वश पार्ने मन्त्र हो मनमना भव। यसै मन्त्रमा सबै खुबीहरू समाहित छन्, यसै मन्त्रले तिमीलाई पवित्र बनाउँछ। प्रश्न, आत्माको सुरक्षाको नम्बर 1 साधन कुन चाहिँ हो र कसरी? उत्तर, यादको यात्रा नै सुरक्षाको नम्बर 1 साधन हो, किनकि यस यादद्वारा नै तिम्रो चरित्र सुध्रिन्छ, तिमीले मायामाथि विजय प्राप्त गर्छौ। यादद्वारा पतित कर्मेन्द्रियहरू शान्त हुन्छन्, यादद्वारा नै बल आउँछ। ज्ञान तरबारमा यादको धार चाहिन्छ, यादद्वारा नै मिठो सतोप्रधान बन्छौ, कसैलाई पनि असन्तुष्ट पार्ने छैनौ। त्यसैले यादको यात्रामा कमजोर बन्नु छैन। आफूले आफैसँग सोध्नु छ, म कहाँसम्म यादमा रहन्छु? अच्छा, ओम शान्ति।